आफ्नै घरका बुढीसँग, आफ्नै गर्लफ्रेन्डसँग होइन, बाटोमा हिँड्ने महिलाहरूसँग होइन, बाटोमा छोइएला कि कसैले केही भन्ने हुन् कि, अब पुरुषहरूलाई बाँचेर हिँड्न पनि अति गाह्रो चाहिँ नि यति धेरै माथि होइन एकदमै भएको जस्तो मलाई लाग्छ कि होइन।
महिलाहरू
यो आफ्नो कर्तव्य र आफ्नो कुनै हरेक ठाउँमा चाहिँ नि पावर होइन, अब कानुनी बाटोमा भयो होइन, बाटोमा हिँड्दा भयो होइन, जे गर्दा ठेस लागे पनि महिलाले त मलाई समात्न आयो भनेपछि त त्यो पुरुषलाई समातेर यदि उसले गलत गरेको छ भने महिला कर्मी होस् चाहे जोसुकै होस्, कारबाही बच्चा होइन है।
महिलाको हरेक
उसले यदि होइन सच्चा उसलाई माया गरेको हो भने यति यसरी पैसा तिमी यति लिऊ म यति लिन्छु भनेर कोही एउटा मानवले भनेको छ भने उसले एउटा मिडिया मार्फत आएर मलाई यस्तो यस्तो भनेको छ एउटा मानव अधिकार कर्मीले भनेर उसले जानकारी गराउने कि उसले आफू लभमा बसेको मायामा बसेको मान्छेको चरित्र हत्या गर्ने त गदालले बहिनीले चाहिँ।
भन्नुहोस् होइन, हामीले गलत आएर ल्याउँछौँ, उहाँलाई गलत ल्याउँछौँ।
तपाईँहरू पनि अभियान।
जेनिसा बोहराले कहिले पनि कुनै पनि अभियानमा गएर कुनै अभियान चलाएर चन्दा उठाएको पनि छैन र कुनै पार्टीमा गएर झन् देश विदेशमा हुने दाजुभाइ दिदीहरूसँग एक रुपियाँ लिएर म कसैलाई सहयोग पनि गरेको छैन र मैले आफूले पनि त्यो खाएको पनि छैन।
कुनै पनि
दर्शकवृन्द, यहाँहरू सम्पूर्णले फ्रेममा देखिसक्नु भएको छ चिर परिचित समाजसेवी साथै अभियन्ता रमिला कार्की, त्यसै गरी जेनिसा बोहरा हुनुहुन्छ। र पछिल्लो समयमा चाहिँ मिडियामा मात्रै नभएर जताततै नायक किशोर खतिवडा र लक्ष्मी गदालको बारेमा व्यक्तिगत कुरालाई लिएर सामाजिक सञ्जालमा निकै बवन्डर भइरहेको छ र भर्खरै हिजो मात्रै चाहिँ उहाँहरू फेरि एक आपसमा मिलिसक्नु भएको छ र यो सब बवन्डर मच्याउने दोष चाहिँ मानव अधिकार कर्मी एकजना महिला हुनुहुन्छ, महिला अधिकार कर्मी, उहाँको टाउकोमा थुपारिएको छ। यो भइसकेपछि चाहिँ सम्पूर्ण नेपाली समाजसेवी मात्रै नभएर सामाजिक अभियन्ताहरूमाथि नै प्रश्न चिन्ह खडा भएको छ। यही विषयलाई प्रश्न पार्नको लागि र यही विषयमा कुराकानी गर्नको लागि चाहिँ आज हामीसँग हुनुहुन्छ रमिला र जेनिसा। यहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु।
सम्पूर्ण मिडियाकर्मी सरहरू यसलाई मेरो हाम्रो फेरि नमस्कार भन्न चाहन्छु, धन्यवाद त्यसको लागि।
नमस्ते।
सन्चै हुनुहुन्छ?
आराम हजुरहरू आराम हुनुहुन्छ नि?
हजुर, हामी पनि सन्चै छौँ।
ए हजुर
अहिले तपाईँहरूलाई म दुवैजनालाई एकसाथ प्रश्न गर्न चाहन्छु। हिजो जुन केस तपाईँहरू पनि बोलिरहनु भएको थियो, त्यो केसमा त सबैभन्दा बवन्डर मचाउने मुख्य पात्र त महिला अधिकार कर्मी नै हुनुहुँदो रहेछ, जस तपाईँहरू जस्तै।
हजुर। ए हामी ओहो कस्तो क्वेसन गरिदिनु होला।
म एउटा कुरा भन्छु है, यसमा चाहिँ कस्तो हुन्छ, हामीहरू जस्तै भन्दा पनि को हो त होइन, त्यो सही सत्यता अगाडि आउनै पर्छ होइन। यदि उसले गलत गरेको छ भने महिला कर्मी होस् चाहे जोसुकै होस्, कारबाही हुनै पर्छ।
हजुर।
किनभने त्यस्तो गेम खेल्ने राम्रो होइन, किनभने हामी त समाज परिवर्तन गर्न हिँडेको मान्छे हो नि त, समाज मिलाउन हिँडेको हो नि त, यस्तो घटनाहरूलाई मिलाउन हिँडेको मान्छे होइन। अझ उल्टो पाल्टो गरेर अनि यसलाई नै विकारको रूपमा चाहिँ नि बाहिर अर्काको चरित्र हत्या गरिदिनु राम्रो होइन। यदि महिलाकर्मी कोही हुनुहुन्छ भने कोही भन्ने कुरा आएको छ नि त, सत्य तथ्य नाम सुद्धा आउन पर्यो। यदि उहाँले गलत गरेको छ भने चाहिँ नि सामाजिक सञ्जालमा उहाँलाई चाहिँ नि राम्रोसितै कारबाही चाहिँ गर्नुपर्छ। मेरो भनाइ चाहिँ त्यो हो। अहिलेसम्म रेको कुरा आएको छ नि त होइन।
हजुर मैले अस्ति पनि भनेको थिएँ 2-4 दिन अगाडि होइन, तर यो फसाउने नेता जस्तो लाग्थ्यो मलाई चाहिँ होइन, आज त्यही नै भइरहेछ।
जेनिसाजीको के छ?
तर एउटा मानव अधिकारवादी भएर होइन, अब उहाँहरूको नाम हामीलाई थाहा छैन होइन, एउटा निर्दोष मान्छेलाई हो लभ हुन्छ, मैले बारम्बार भन्छु लभ हुन्छ, ए लभ भयो भन्दैमा एउटा फसाउन, यसलाई फसाउनु पाए हुन्थ्यो, यसलाई यस्तो कहिले पनि नगर्नुहोस् होइन।
तपाईँले कसको किशोर खतिवडा भन्नु यहाँ किशोरको आफ्नै कान्छा आमाको भाइ छोरा भनौँ न, भाइ भनौँ,
यसरी मान्छेको चरित्र हत्या नै गर्नु भनेको त सानो कुरा होइन नि त।
ट्रेनिङमा
भोलि प्रत्येक मिडियाकर्मी बन्धु साथीहरूलाई होइन, सरहरूलाई अनि मिसहरू म्यामहरू त्यो यो क्षेत्रमा हुनुहुन्छ र हामी एउटा सामाजिक अभियन्ता हुन्छ, समाजसेवीहरूलाई पनि सामाजिक अभियन्ता सबैलाई असर पर्ने कुरा हो यो वास्तवमा होइन। किनभने आज एउटा मानव अधिकारवादीको कुरा आयो, भोलि मिडियाकर्मीको आउन सक्छ होइन र म त्यस्तो लाग्छ। किनभने राम्रो नबुझिकन नगरी मान्छेले राम्रो कुरा गरौँ, यो यस्तो एउटा देशमा एउटा हामी त एउटा देशमा एउटा विकृति समाजमा घटेको घटनाहरू र एउटा विकृति बढिरहेको छ नि, त्यसलाई एउटा त्यसको लागि एउटा राम्रो आवाज उठाउँ र त्यो समाजमा घटेको घटनाहरूको राम्रो आवाज उठाउँ भनेर हिँडेको मान्छे हामी त होइन। तर अहिलेको जेनेरेसनमा आएर तर मैले बारम्बार भन्दै आएको छु होइन, लभ हुन्छ, गफ हुन्छ, माया हुन्छ, प्रेम हुन्छ, म्यारिड हुन्छ, तर त्यो भन्ने कुरा आफूले आफूले नै अब मैले भन्छु 10 पटक सोचेर लभ गर्नुपर्छ र दसौँ पटक सोचेर नि बिहा गर्नुपर्छ अहिलेको उसमा आएर है।
एउटा युट्युबर थियो, एउटा
अहिले त किनभने चाहिँ पहिला पहिला त मोबाइल थिएन, अहिले त मोबाइलको जमाना छ र सबै कुराहरू फेसबुकमै हुन्छ होइन, लभ फेसबुकमा पनि पर्छ होइन। पहिला पहिला त माग्न जान्थ्यो, अहिले त फेसबुकमा मार्फतै लभ पर्न लाग्यो, यस्तो हुन लाग्यो। तर कस्तो नि एउटा मानव अधिकारवादी भएर नि भोलि त यो सबैलाई यो हजुरहरूलाई हामीलाई मात्र होइन क्या, उहाँलाई म के भन्छु भने एउटा मानव अधिकारवादी भएर एउटा मङ्गोलले एउटा हाम्रो एउटा हुन्छ नि एउटा आफ्नै एउटा समाजमा घटेको घटनाको बारेमा आवाज उठाउने ठाउँमा चाहिँ मानव अधिकारले नै अब 10 लाख रुपियाँ ल्याएर दिन्छ के अरे लिनुपर्छ र 2 लाख रुपियाँ हामीलाई, 8 लाख रुपियाँ तपाईँलाई भनेपछि त त्यो त not a joke. यसरी नै मान्छेले फसाएर यसरी नै दिदीबहिनीहरूलाई लभ गरेको दिदीबहिनीलाई अब त त्यही खोज्दै हिँड्ने भइहाल्यो नि, एउटा मानव अधिकारको त त्यही नै रहेछ, अब त अहिले पेसा नै त्यही रहेछ। भोलि अरूलाई अरू मिडियाकर्मी सरहरूलाई, अरू बहिनीहरू पनि हुन्छ, मिडियाकर्मी अरू मिसहरू बहिनीहरू पनि हुन्छन्, हामीभन्दा जुनियर बहिनी म बहिनी नै भन्छु, तर उहाँलाई पनि यो प्रश्न चिन्ह आउन सक्छ। किनभने आज मानव अधिकारवादीले नै यो काम गरेपछि भोलि मिडियालाई आउन अरू मिडियाकर्मीलाई आउला भन्न म सक्दिनँ, किनभने हामी एउटा मानव अधिकारवादी त त्यही ठाउँमा बस्नु पऱ्यो नि त। एउटा आज एउटा निर्दोष मान्छे एउटा खतिवडालाई, एउटा किशोर खतिवडालाई आज यो फसाउने नियत हो भने त उहाँहरूको रेसिपी थियो भने प्लिज तपाईँहरू कानुनमा जान सक्नुहुन्छ कि, तर एउटा लेडिजलाई एउटा बहिनीलाई त लक्ष्मी बहिनीलाई गदाल बहिनीलाई एउटा त्यो ठाउँमा ल्याएर अनि चरित्र हत्या गर्ने काम नगर्नुहोस् कसैले पनि, त्यो गर्नु भनेको एकदम गलत हो।
हजुर हजुर
ठिक छ। अनि यसमा एउटा कुरा मलाई चित्त नबुझेको चाहिँ के छ भने जुन लक्ष्मी बहिनी बच्चा होइन है, उसले यदि होइन सच्चा उसलाई माया गरेको हो भने यति यसरी पैसा तिमी यति लिऊ म यति लिन्छु भनेर कोही एउटा मानवले भनेको छ भने उसले एउटा मिडिया मार्फत आएर मलाई यस्तो यस्तो भनेको छ एउटा म मानव अधिकार कर्मीले भनेर उसले जानकारी गराउने कि उसले आफू लभमा बसेको मायामा बसेको मान्छेको चरित्र हत्या गर्ने त ऊ बहिनी चाहिँ कस्तो के बुझेर काम गरौँ भन्छ कि। यहाँ दुवैजनाको गल्ती छ हुनसक्छ, छानबिन गर्नुपर्छ, छानबिन गरेर नै यहाँहरूलाई छलफलको उसमा चाहिँ ल्याउनुपर्छ, कारबाही चाहिँ हुनैपर्छ दुईजनालाई नै, किनभने सानो ऊ होइन।
होइन, यस्तो पैसाको कुरा आयो कि अब जहाँ पनि पैसा नै, मान्छेलाई ब्ल्याकमेल गर्नु होइन, पैसा नै चाहिन्छ त काम गरेर खानु पऱ्यो नि त।
अच्छा
मान्छेको छोराहरूलाई फसाउने नै, मान्छेको छोरीलाई युज गर्ने, त्यही माथि एउटा जनजातिको कुरा छ, जनजातिको एउटा बिचरा एउटा जनजातिको परिवारको एउटा बच्चाको बारे आयो, त्यो बहिनीको पनि मैले बारेमा अस्ति पनि म सम्झाएको छु, बहिनीको पनि एकदम गल्ती छ उहाँहरूको पनि, किनभने तपाईँ बच्चा होइन, तपाईँ त पुरा लुगा नै लागेको भएर म हेर्छु होइन, तपाईँ बच्चा होइन कि कसैले युज गरायो भन्दैमा तपाईँलाई आज खतिवडाले पैसा दिएको भए तपाईँ मिल्नु रहेछ, आज उहाँले पैसा दिनुभयो भने तपाईँ त फेरि मिल्यो भन्दै आउनुहुन्छ। दुईवटा कुरा नगर्नुहोस्, मैले भन्छु मान्छेको एउटा जिब्रो हुन्छ हामीहरूको, तर दुईवटा जिब्रो गरेर चाहिँ कुरा नगर्नुहोस्, मलाई मनै पर्दैन। लेडिज मान्छेलाई लेडिज किन विरोध गर्नुपर्छ भने होइन, चुप लाएर बसिदिनुहोस् न, भइहाल्यो नि। आज 10 लाखको कुरा आयो, हिजोको उसँग के अरे किशोर खतिवडासँग लाखौँ करोडौँ पैसा थियो भने हिजोको दिनमा 10 लाख होइन पचासौँ लाखको करोडको यहाँ ऊ आउँथ्यो कि।
हुन्छ हुन्छ, म तपाईँहरूलाई बिचमै रोकेँ। जो मानव अधिकार जो लक्ष्मी गदाल र किशोर खतिवडाले त गल्ती गरि नै हाल्नुभयो, त्यसपछि पनि मानव अधिकारवादी जो हुनुहुन्छ उहाँले चाहिँ आफ्नो काम र कर्तव्य भुलेर प्रलोभनमा पर्नुभयो।
हजुर हजुर हजुर, त्यही त, त्यस्तो मानव अधिकारवादी भएर
हजुर
नाम भनिदिनु पर्यो लक्ष्मी गदालले बहिनीले चाहिँ।
होइन, नाम भन्नुहोस् होइन, हामीले गलत पाएर ल्याउँछौँ, उहाँलाई गलत ल्याउँछौँ।
तपाईँहरू पनि अभियन्ता हुनुहुन्छ?
अभियन्ता भनेर हामीहरू किनभने हामीसँग हजारौँ पीडितले हामीसँग जोडिनुहुन्छ, तर कस्तो भने सुन, हामी अभियान त यस्तो, हामी काम भन्दाखेरि यसरी हामी कहिले पनि अभियानमा चाहिँ म हिँडेको छैन, जेनिसा बोरा अहिलेसम्म हिँडेको छैन।
हजुर, तपाईँहरूको काम चाहिँ के हो खासमा? अभियन्ता? हजुर
म आफ्नो एउटा व्यवसाय गर्छु र व्यवसाय गर्ने त्यो ठाउँमा मैले आफूले आएको इन्कमबाट
हजुर तपाईँले अभियन्ता म होइन भनेर भन्नुभयो, तर तपाईँलाई त सबैले अभियन्ता भनेर चिन्नुहुन्छ नि।
समाजसेवी हो, समाजसेवी र अभियानमा केही पनि फरक पर्दैन, ठिकै छ होइन।
तपाईँले पहिला मिडियामा जुन आफूलाई परिचित गराउँदा चाहिँ एक अभियन्ता भएर परिचित गराउनु भएको थियो, पछिल्लो समय हेर्नुहोस् म प्रश्न गर्छु र पछिल्लो समयमा चाहिँ तपाईँको परिचय एकाएक परिवर्तन हुँदैछन्, समाज अभियन्ताबाट समाजसेवी।
होइन, मैले समाजसेवी भनेको छु। हजुर हजुर,
कतै तपाईँले आफ्नो काम कर्तव्य भुलेर अथवा आफ्नो व्यवहारबाट लज्जित भएर तपाईँले आफ्नो परिचय लुकाउन खोज्नु भएको त होइन?
नो नो नो, म कहिले पनि जेनिसा बोराले हिजोको दिनमा समाजसेवी नै भनेर के अरे परिचय गरेको छ। म अहिलेसम्म जेनिसा बोराले कहिले पनि कुनै पनि अभियानमा गएर कुनै अभियान चलाएर चन्दा उठाएको पनि छैन र कुनै पार्टीमा गएर झन्डा चाहिँ म झोले चाहिँ भएको छैन, म हुन पनि चाहँदैन।
हजुर
म एउटा समाजसेवी भनिहालेँ नि, मैले समाजसेवीबाटै मैले हरेक सम्मानहरू पाएको छु। म कहिले पनि कुनै पार्टीमा गएको देख्नु भएको छ राजुले?
हजुर हजुर
देख्नु भएको छ? म गएको छैन नि, तर जब बोलाएको समाजसेवीलाई पनि बोलाउनु भयो नि त्यो ग्रुपमा, तर त्यो के रहेछ सत्य तथ्य भने हामी त्यो ठाउँमा चाहिँ गइन्छ, तर हामी आफ्नो व्यवसायबाट बाहिर गइन्न।
हजुर
तर हरेक उसमा केसहरू आउँदाखेरि त हामी मिडियाकर्मी सरहरूलाई होइन, के अरे म्यामहरूलाई मिसहरूलाई हामीले बोलाएर नि हामीले यस्तो यस्तो केस आयो भनेर हामीले भनेका पनि छौँ, जोडाएको छौँ। अनि प्रत्येक मिडियाकर्मी नै चाहिन्छ हामीहरूलाई नि होइन।
हजुर
पुलिस प्रशासनलाई हामी हिजोको दिनमा पनि पुलिस प्रशासनसँगै हामी समन्वय गर्छौँ, आजको दिनमा भोलिको दिनमा पनि हामी मिडियाकर्मी सरहरूलाई म्यामहरूलाई सबैलाई म हामीभन्दा जुनियर भाइ बहिनीहरूलाई सबैलाई समन्वय गरेर हामी त्यस्तो केसहरू हेर्छौँ होइन। तर चाहिँ एउटा किनभने चाहिँ म चाहिँ अहिलेसम्म चाहिँ म भन्दैन, अहिलेसम्म चाहिँ म एउटा सामाजिक अभियान त चाहिँ मलाई भन्न मिल्दैन, किनभने म अहिलेसम्म कुनै ठाउँमा गएर अभियानमा गएर त मैले अभियान चलाएको छैन नि त।
हजुर हजुर हजुर।
सामाजिक अभियान त भनेको के त? सामाजिक अभियान भनेको सबैलाई म भन्छु, कुनै ठाउँमा कसैलाई दुख बिमार हुँदा या कुनै ग्रुप बनाएर त्यसरी पैसा चन्दा उठाएर होइन, म त्यो काम चाहिँ गरेको छैन। गरेको छ भने भन्नुहोस्। अहिलेसम्म कुनै पनि देश विदेशमा हुने दाजुभाइ दिदीहरूसँग एक रुपियाँ लिएर म कसैलाई सहयोग पनि गरेको छैन र मैले आफूले पनि त्यो खाएको पनि छैन।
कसरी हुनुभयो त समाजसेवी? अब समाजको हितको लागि अथवा तपाईँले गरिब दुखिया
समाजसेवी म यस्तो मैले आज मात्र होइन, म सानैदेखि उमेरदेखि नै म देशमा मेरो घर वरिपरि नै जस्तो घटनाहरू घट्थ्यो त्यसको बारेमा म कराइहाल्थेँ। म रोएर हुन्छ कि म जितेर हुन्छ कि म आफ्नो दिदीबहिनीलाई होस्, आमालाई बुवालाई होस्, म त उहाँलाई मैले न्याय चाहिँ दिन्थेँ। म पहिल्यैदेखि पब्लिक लाइफमा।
भनेपछि हामीले बुझ्न पर्यो कि हुनको लागि कुनै सहयोगी दाता नै हुनु पर्दैन, बस घटनाको बारेमा बोलिदिए पुग्छ।
हजुर हजुर होइन, हो नि, समाजमा जस्तो घटनाहरू घटिरहेको छ जस्तै होइन, उहाँहरूलाई कोही बोलिदिने मान्छे दिदीबहिनीहरू भएनन् भने हामीले त्यो ठाउँमा गएर दुई चार मिनट बोलेर उहाँलाई राम्रो हुन्छ भने न्याय पाउनुहुन्छ भने उसलाई पनि समाजसेवी नै भन्छ। किनभने म हिजोको दिनमा मैले भनिहालेँ नि, म आज मात्र भन्दै मसँग कार्ड पनि छ, म एउटा व्यवसाय गरेको केटी हो, हिजोको दिनमा सरकारी जागिर खाएको केटी हो होइन, एउटा एक्स पुलिस हो म भनेको मलाई कसैलाई म अहिलेसम्म म जेनिसा बोहराले कुनै अभियान चलाएर एक रुपियाँ कसैसँग ल्याएको छैन, ल्याउन पनि नपरोस् होइन। कसैले जेनिसा बोहराको नाममा आएको पैसा पनि मलाई पठाउनुहुन्छ भने कसै कुनै पीडितलाई पठाउनु भएको छ, तर म डाइरेक्ट त्यसमा थपेर दिएछु। म कहिले पनि म अभियान चलाएर चाहिँ मैले होइन।
हुन्छ हुन्छ। अब रमिलाजीसँग जोडिन चाहन्छु, अघिदेखि मौन हुनुहुन्छ, के सोचिरहनु भएको छ? यहाँलाई चाहिँ हामीले अभियन्ता भनेर चिनौँ कि समाजसेवी भनेर चिनौँ?
मलाई यस्तो हुन्छ, तपाईँले हामीले भन्नुभन्दा पनि मलाई आम 3 करोड जनताले के भनेर चिन्छन् होइन, म त्यसमै खुसी छु होइन। म त्यही नै हो, म यो भनेर म भन्न सक्दिनँ होइन, भोलिको दिनको कुरा हो होइन। अब अहिलेसम्म त त्यही आवाजहरू मैले निकाल्ने हो होइन, भइपरि आउने देशमा त्यो आवाजहरू निकाल्ने, अब कस्तो ठाउँमा सहयोग गर्ने त 2-4 रुपियाँ आफ्नै पकेटबाट त्यो गरि नै रहेको छु। अभियानमा मैले कुनै पनि एउटा जोडिएको छैन, मेरो कुनै एउटा सङ्घ संस्था, कुनै अभियान, कुनै एउटा नाम छैन होइन। मेरो आफ्नो व्यक्तिगतै नाम छ, व्यक्तिगतै काम छ, व्यक्तिगतै कुरा छ नि त। भोलिको दिनमा 3 करोड आम नेपाली जनताहरूले चाहिँ मलाई अहिलेसम्म रमिला दिदी अभियन्ता भनेर चिन्नु भएको छ, त्यसमा पनि खुसी छु। जस्तो परिचय दिनुहुन्छ म त्यहीमै नै खुसी छु भनौँ न होइन। र अहिले आएको यो विकृति चाहिँ एउटा मलाई चित्त नबुझेको चाहिँ के छ भने होइन, म आफू महिला भएर पनि होइन, म महिलाकै कुरा गर्दैछु कि हामी महिलाहरूले चाहिँ नि महिलाकै ठाउँमा बस्नुपर्छ होइन। महिलाभन्दा पनि धेरै नै माथि उठेर चाहिँ अहिले यो हरकतहरू बढेको भएर यो गतिविधिहरू चाहिँ नि अहिले बाहिर निस्किरहेको जस्तो लाग्छ। किनभने महिलाको हरेक ठाउँमा चाहिँ नि पावर होइन, अब कानुनी पाटोमा भयो होइन, बाटोमा हिँड्दा भयो होइन, जे गर्दा ठेस लागे पनि महिलाले त मलाई समात्न आयो भनेपछि त त्यो पुरुषलाई समातेर चौकीमा लाने होइन, त्यो गलत नहेरिकन होइन, महिलाले बोलेपछि जे पनि हुने रे कि। त्यो भएर पनि आज महिलाहरू चाहिँ नि यति धेरै माथि होइन एकदमै भएको जस्तो मलाई लाग्छ कि होइन, यो आफ्नो कर्तव्य र आफ्नो उनै भुलेको जस्तो लाग्छ कि।
हजुर हजुर।
त्यही भएर गलतलाई गलतै भन्नुपर्छ हामी महिलाले होइन, सहीलाई सही नै भन्नुपर्छ। किनभने ब्लेम लाउने कामहरू र होइन यस्ता कुराहरू गऱ्यो भने चाहिँ सत्यता भन्ने कुरा नै लुक्छ कि। हामीमा सत्यता भएर नै सत्यताको पक्षमा लड्यो भने चाहिँ नि देश चाहिँ परिवर्तन हुन्छ कि। यदि हामी महिलाले नै होइन परपुरुषहरूलाई चाहिँ नि आफ्नो बुढालाई पनि मिलुन्जेल चाहिँ नि के अरे माया प्रेम रे होइन, जब बुढासँग मन नमिल्दा पनि बलात्कार रे होइन, अनि बोयफ्रेन्ड र गर्लफ्रेन्ड लिभिङ टुगेदरमा बस्दा मिल्ने रे होइन, फेरि नभएको दिनमा मैले पालेको, मैले खाना दिएको, मैले किनिदिएको होइन, हरेक यस्ता एवात कुराहरू चाहिँ नि बाहिर आइरहेछन् होइन। यो कुरा मलाई नै चित्त बुझेको छैनन् के भने कति पुरुषहरू चाहिँ यो कुराले चाहिँ नि आज एकदम त्रसित छन्, आफ्नै घरका बुढीसँग, आफ्नै गर्लफ्रेन्डसँग होइन, बाटोमा हिँड्ने महिलाहरूसँग होइन, बाटोमा छोइएला कि कसैले केही भन्ने हुन् कि, अब पुरुषहरूलाई बाँचेर हिँड्न पनि अति गाह्रो भएको छ कि। त्योमा चाहिँ म एकदमै दुखी छु होइन। महिलाहरूलाई चाहिँ यो कानुनले चाहिँ नि अलिकति माथि नै दिएको भएर चाहिँ आज यो डिभोर्सको प्रक्रिया पनि सम्पत्ति दिने अनि सम्पत्ति लिने, डिभोर्स गर्ने होइन, यो चलन पनि एकदमै बढ्दै गइरहेको छ होइन। आफूले दुःख गर्न परेको भए पो थाहा हुन्थ्यो महिलालाई, अब बुढासँग चित्त बुझेर मलाई डिभोर्स they भनिदिने, अर्कोसँग हिँडिदिने होइन, यो धेरै नै यो विकृति बढेको र यो हाम्रो सरकारले चाहिँ महिलाहरूलाई धेरै नै अगाडि उ गरेको भएर चाहिँ कानुनी पाटोहरूले चाहिँ नि दिएको भएर नै आज यो महिलाहरू चाहिँ यतिसम्म बोल्न बाध्यता भएका छन् कि।
भनेपछि
त्यही कारण मलाई चित्त बुझेको छैन, म महिलै भएर पनि होइन मलाई यो कुराहरू चाहिँ म सत्यको पक्षमा बोल्ने मान्छे हो होइन, मलाई यस्ता कुराहरू चाहिँ मलाई चित्त बुझेको छैनन् होइन। यो कुरामा चाहिँ सरकारले चाहिँ अब महिलाहरूलाई पनि ध्यान आकर्षण चाहिँ गराउनु पर्छ र छानबिन चाहिँ नि भोलिको दिनमा महिलाहरूले ल्याएका केसहरूमा चाहिँ नि होइन महिला मात्रै सही हुन्छन् भन्ने छैन कि महिलाहरूले पनि गलत गरेर आएको छ कि भन्ने दुई पक्षलाई छानबिन चाहिँ कडा रूपमा लिएर होइन सत्यले न्याय पाओस्, असत्य चाहिँ ऊ होस् होइन। त्यही कारण महिलाले ल्याएको केस भन्दैमा सही हुन्छ भन्ने चाहिँ छैन, यो कानुनी पाटोमा पनि अगाडि बढाउनै पर्छ। हरेक कुराहरू महिलाकै आएको छ नि त, मन्त्रीहरूको कुरामा पनि महिलाले फसाएका छन् होइन, अब अहिले आएर कलाकारका कुरामा पनि महिलाले फसाउन खोजिरहेका छन् होइन, सिम्पल दाजुभाइहरूलाई पनि महिलाले फसाएका छन्, हरेक के अहिले त हरेक कुराहरूमा चाहिँ महिलाले, त्यही कारणले महिलाहरूलाई चाहिँ यो अधिकारै बढी भएको हो कि जस्तो मलाई लागिरहेको छ कि मैले बुझ्दा।
महिला हिंसाको विरुद्धमा आवाज उठाउँदा उठाउँदै पुरुषमाथि भएको हिंसा चाहिँ दबिएको छ भनौँ
एकदमै
दबी मैले भनिहालेँ बारम्बार, मैले यो 6 महिना अगाडि पनि मैले भनेको छु होइन, अहिले महिलाभन्दा पुरुष दाजुभाइ नै धेरै पीडामा पर्छ।
भन्नुहुन्छ।
पुरुष दाजुभाइलाई पनि अहिले चिनेको भरमा पनि होइन, फेसबुकमा हरेक आफ्नो अङ्गहरू देखाएर कसरी ब्ल्याकमेल गर्ने, हरेक फोटो देखाएर कसरी ब्ल्याकमेल गर्ने, यो भइरहेछ कि प्रायः त्यो
र अनि अहिले आएर काठमाडौँ भ्यालीमा चाहिँ दुईजना महिलाहरू पक्रेको छन् है। कस्तो भने लभमा पारिदिने पैसावाला केटाहरूलाई होटलमा बोलाइदिने, डेटिङको लागि पनि होटलमा बोलाइने, अनि मोबाइलले फोटो भिडियो खिचिदिने, अनि त्यसपछि केटाहरूलाई थाहा हुँदैन होइन। त्यसपछि भोलिपल्ट पर्सिपल्ट ब्ल्याकमेल गरेर मलाई यति पैसा दिने भए त तेरो घर व्यवहार बिगार्दैन होइन, नभए चाहिँ म तेरो घर व्यवहार पनि बिगारिदिन्छु भन्ने दुईवटा महिलाहरूलाई पक्री पनि सक्यो। र त्यो छानबिन पनि हुँदैछ त्यो गिरोहलाई होइन। हो त्यही कारणले मैले पुरुषहरूलाई चाहिँ यति भन्न चाहन्छु कि युट्युब हेरेर, फेसबुक हेरेर होइन, हरेक मोबाइलहरूबाट लभ नजोड्नुहोस् होइन, हरेक कुराहरू नगर्नुहोस्। स्किन के अरे के भन्छ हाम्रो यो जुन हाम्रो यो फेसहरू चाहिँ उनीहरूले राखेर होइन, हरेक प्रुफ प्रमाणहरू चाहिँ मोबाइलमा राखेर त्यसमा पनि ब्ल्याकमेल भइरहेछ। होटलमा बोलाएर भिडियो खिचेर पनि ब्ल्याकमेल भइरहेछ। घरमा परिवार हुने पनि हुन पढ्न सक्नुहुन्छ, परिवार नहुने पनि पढ्न सक्नुहुन्छ, भोलि गएर ठुलो फन्दामा पर्नुहुन्छ। यो कारण चाहिँ मैले पुरुषहरूलाई चाहिँ एकदम सचेत हुन चाहिँ आग्रह गर्दछु। हामीलाई धेरै कुराहरू यस्तो आएको छन् होइन,
यस्तो यस्तो पुरुष मात्र होइन, कोही पनि यस्तो सबै लेडिज पनि एउटै छैनन्, सबै पुरुष पनि एउटै छैनन्। किनभने 100मा आज के अरे 100मा 50% त एकदम अहिले धेरै विकृति बढिरहेछ। मैले मेरो आँखाले पनि देखेको छु, त्यो ठाउँमा मेरो पनि कोही दिदीबहिनी चिनेको दिदीबहिनी परेको थियो होला होइन, एउटा धन्दा नै भइरहेछ कि।
पैसा कमाउने एउटा धन्दा गरिरहेछन् केटीहरूले,
किनभने आफूले
यो सब हजुर
काम गरेर खाना गाह्रो भइरहेछ होइन। अर्काको बुढा अर्काको छोरालाई फसाएर पैसावाल जतिलाई होइन पैसा लिने र त्यो चाहिँ एउटा भिडियो होइन, जस्तो पनि अब हुन्छ हुनसक्छ, माया प्रेमका हरेक कुरा हुनसक्छ, नाटकी कुरा हुनसक्छ, त्यस्तालाई ल्याएर चाहिँ ब्ल्याकमेल गर्न खोजिएका छन् कि
त्यो गर्न चाहिँ एकदम बन्द गर्नुपर्छ है। बारम्बार मैले भनेको छु, आम नेपाली 3 करोड दाजुभाइ दिदीबहिनीले के भन्छु भने हजुरले कहिले पनि फेसबुकबाट लभ गर्ने काम चाहिँ नगर्नु होला। हरेक हाम्रा छन् नेपालमा, मैले भनिहालेँ, मैले देखेको पनि छु होला।
फसाउने काम गर्नु हुँदैन,
मैले यस्तो एउटा मान्छे निर्दोष मान्छेलाई फसाउने, निर्दोष मान्छेसँग लाटासिधा, अरूभन्दा लाटासिधा हाम्रो विदेशमा बस्ने दाजुभाइहरू सबै त बाटो हुनुहुन्न नि त, पक्कै पनि गाउँमा हुने होस् या विदेशमा हुने होस्, तर कस्तो भने अलिकति सतर्क हुनु होला होइन। अहिले तपाईँ अहिले कस्तो घटना गरिरहेको छ भने पेसा केही काम चाहिँ केही पनि नगर्ने होइन, खोक्ने मात्रै, तर चाहिँ अहिले सबै दुई नम्बरी धन्दा नै भइरहेछ। किनभने चाहिँ अहिले म सरकारलाई भन्छु यो चाहिँ कानुन चाहिँ बरु होइन, जसले घरमा श्रीमानले कमाएको पैसा सम्पत्तिहरू श्रीमतीकै नाममा राख्न पर्छ छैन क्या, बराबर गरिदिनुहोस् न।
बराबर गरिदिने।
किनभने कति रुँदै आउनुहुन्छ, हामीलाई दुःख पनि लाग्छ कि हिजोको घटनामा हामीले हेरौँ न, हिजोको दिनमा हामीले नेपाल प्रहरी प्रशासन नै लिएर गएर एउटा दुईवटा बाबुको ड्याडीलाई चाहिँ हामीले चाहिँ एउटा भाइलाई चाहिँ हामी न्याय दिलायौँ कि त्यहाँ प्रत्येक जनप्रतिनिधि होइन।
सबै चाहिँ नि बुढीको नाममा थियो, बुढीले चाहिँ बुढालाई फसाउन खोजिएको थियो, तर हामीले सक्सेस गरिदियौँ के हिजो।
यो कुरालाई यहीँ रोकौँ, फेरि पनि यो विषयमा हामी कुराकानी गर्नेछौँ।
हजुर
तपाईँहरूले भन्नुभयो समाजमा हुने विकृति, विसङ्गति र हत्या हिंसामा चाहिँ हामी बुलन्द आवाज उठाइरहेका छौँ, उठाउने पनि छौँ र हुन सक्ने सम्भावित घटनाहरूप्रति पनि तपाईँहरू खबरदारी गरिरहनु भएको छ होइन।
उठाउँछौँ हजुर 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 हजुर।
तर पनि दिन प्रतिदिन यस्ता खबरहरू आइरहेका छन् र यी घटनाहरूमा चाहिँ धेरैजसो समाजसेवी नै भनौँ होइन, अब अभियन्ता भनौँ, मानव अधिकारवादीहरू नै मुछिरहनु भएको छ। यो किन?
यस्तो यस्तो अभियान यस्तो जसले राम्रो काम गर्छ उसको त खुट्टा तान्छन् नै होइन। तर अहिले चाहिँ कस्तो भने राम्रो काम गर्नेको मूल्याङ्कन हुँदैन, नराम्रो काम गर्नेको मूल्याङ्कन हुन्छ। तर मान्छे चिन्नुपर्छ।
हजुर,
किनभने अस्ति भर्खरै मैले भनिहालेँ, अस्ति भर्खरै हामीलाई फसाउनु लागेको थियो त। किनभने कसैले हो मेरो अस्ति भर्खरै मैले भनिहालेँ नि, एक दुईजना युट्युब भाइहरूलाई कारबाही साइबर केस हुँदैछ, उहाँहरूलाई मैले आज मैले यसो छापु गरेको छु किन उहाँहरूलाई मैले केस हालिदिइसकेको छु।
जेनिसा बोहराको पनि यही सेम केस।
किनभने प्रत्येक ठाउँमा हाम्रा समाजसेवी हाम्रा अभियन्ता दिदीबहिनीहरूले चाहिँ मेरो फोटो जोड्नु भनेको तपाईँलाई नै घाटा लाग्नु हो कि। जोड्नुहोस्, कतिसम्म जोड्न मन लाग्छ हजुरले जोड्नुहोस् न, मलाई केही पनि भन्नु छैन। राम्रो परिवारमा जन्मेको मान्छेले त राम्रै कुरा गर्छ, राम्रो समाजमा विकृति बढाउन, नराम्रो परिवारमा जन्मिने मान्छे सधैँ नै अरूको खेतो खनी र सधैँ नै उहाँहरूले चाहिँ चरित्र हत्या गर्नुहुन्छ। केही छैन, हामी कानुनमा जान्छौँ। हजुरले मेरो चरित्र हत्या गरेर, रमिला कार्कीको चरित्र हत्या गरेर हजुरलाई पुग्छ भने गर्नुहोस्, कति हेर्नुहोस् मान्छेले चिन्नुहुन्छ नि। आम नेपाल 3 करोड नेपालीले होइन, म 15 इयर्स भयो मैले समाजसेवी गर्न लागेको र कि मैले 3वटा बच्चा पनि पढाइदिइरहेको छु। भोलि दिनमा आएर बच्चाहरू बोल्नेछन् र अहिले पनि मैले दुईवटा बच्चाको जिम्मा लिएको छु होइन, लिएको छु होइन।
अनि सुन्नु न, एउटा कुरा चाहिँ के भने तपाईँले जुन क्वेसन सोध्नुभयो नि त होइन, अभियन्ताहरू र मिडियाकर्मीहरूलाई नै किन आज यो आरोपहरू आइरहेछन् भन्ने कुराहरू हुन्छ नि होइन।
हजुर
यो कुरा चाहिँ मैले कसरी बुझ्छु भने एकदम राम्रो कुरा हो है। यो नराम्रो कुरा अगाडि आएर होइन त्यसलाई छानबिन गरेर नराम्रो चिज त हामीले एकदम छिटै चिन्ने मौका पाएर त्यो गन्धित हुँदैन नि त होइन, ब्याकअप पारिदिन्छौँ र राम्रा राम्रा मान्छेहरू जोड्यो भने छिटै परिवर्तन हुन्छ देश। र मिडियाकर्मीहरू पनि 100मा 100 राम्रा छन् भन्ने छैन नि त। कति युट्युबरहरू त एउटा होइन पेसाको लागि मात्रै अर्काको चाहिँ नि होइन नराम्रो कुराहरू ल्याइदिन्छन्, त्यसमा तपाईँहरू त राम्रो हुनुहुन्छ, तर एक दुईजना त्यसमा पनि नराम्रो हुनुहुन्छ। र अभियन्तामा पनि सबैजना 100मा 100 राम्रो छन् भन्ने छैन, नराम्रो पनि छन्। हो त्यही कारणले यो दुई पक्ष नै होइन छानबिन गरेर नराम्रो जति साइट लगाइदिने, राम्रो राम्रोले काम गर्न सकिन्छ नि त।
यस्तो 100मा 100वटा भने भनिहालेँ, 100 100वटा आलु भयो भने दुई तिनवटा कुहिएकै हुन्छ, दुई चारवटा कुहिएकै हुन्छन् पक्कै पनि, होइन र
मैले त्यसरी बुझ्छु। हो हो,
हजुर हजुर हजुर
सिस्टर? कुहिएकै हुन्छ, त्यही भएर म त कुहिएको नै भन्छु होइन।
कुहिएकोलाई झिकेर फ्याल्दियो भने अर्को आलुलाई कुहिन
अनि पाउँदैन।
हजुर, तपाईँहरूले यो भनिरहँदा चाहिँ कहिलेकाहीँ सुन्नमा आउँछ कि जेनिसा बोहरा र रमिला कार्की पनि त समाजसेवी र अभियन्ताको खोक्रो खोल ओढेर बोक्रे कुरा गर्छ भन्ने खालको प्रतिक्रियाहरू आउँछ
पाउँदैन, त्यही नै हो यो भनेको।
ओहो हो, अहिलेसम्म जेनिसा बोहराले कुनै ठाउँमा कुनै पनि विदेशमा हुने आम नेपाली 3 करोड होस् या नेपालमा हुने कसैसँग 2000 रुपियाँ मागेर मैले कुनै अभियान चलाएको हजुरले देख्नुभएको छ र?
नि।
देख्नुभएको छैन होला पक्कै पनि। देखेको छ जेनिसा बोहराले भने पक्कै पनि त हजुरले भन्न सक्नुहुन्छ ल जेनिसा बोहराको नाममा यति यति पैसा पठाएको भनेर मिडिया मार्फत नै आउनुहोस् होइन, म सजायको भागीदार बन्न तयार छु। यदि कसैले भनेको भरमा हजुरले त्यो गलत उसमा न्युज पनि नलेखिदिनु होला हाम्रो मिडियाकर्मी बन्धु भाइ बहिनीहरू, सरहरू, म्यामहरू, बहिनीहरू होइन, त्यो गर्नु होला प्लिज। र भनिहालेँ नि म दुई चारवटा 100मा दुई चारवटा आलु कुर्छ नि होइन, त्यो आलुलाई पनि छान्न सक्नुपर्छ हामीले। तर मैले चाहिँ छानिसकेको छु होइन, छान्दा छान्दा मलाई आज यो ठाउँमा पुगेको छु। नछान्नाले नै मलाई हिजोको दिनमा मेरो चरित्र हत्या भयो, मलाई केही पनि फरक पर्दैन, मान्छेले चिन्छन् नि त। किनभने आज मैले 15 इयर्सको मैले एउटा सम्मान मैले किन 14 वर्ष भयो नि 14वटा नै सम्मान पाएको छु भने मलाई केही पनि फरक पर्दैन। भोलि समयले बताउनेछ भोलि को कस्तो भनेर। तर मलाई कसैसँग मेरो दुश्मन पनि छैन, मसँग दुश्मन लिन आउनु छ भने ठिकै छ नि त, आउनुहोस् न त, मलाई केही पनि फरक पर्दैन।
रमिलाजी के छ?
यस्तो हुन्छ, त्यो भन्नेले भन्दै गर्छन्, त्यो मलाई केही पनि एकदमै टाउको दुख्ने विषय भएन होइन। मैले आजसम्म कसैसँग मागेर होइन समाजसेवा गरेको छ भने भन्नुहोस्, र मैले काहीँ कुनै गल्ती गरेको छ भन्नुहोस् हो होइन। कहिलेकाहीँ काम गर्दाखेरि तलमाथि हुनसक्छ, काम गर्दाखेरि कसैले खाजा खुवाउँछ भने कसैले के अरे ल ल मेरो म काममा खुसी भएँ ला भनेर दिन्छ भने के त्यो हात थाप्नु गलत हो होइन? त्यो कुरा गरेर अनि त्यसलाई उल्टाउनु, त्यो उल्टाउने मान्छे पो गलत हो त होइन। जसले पनि न्यायाधीशले खान्छ काम गरेपछि, वकिलले खान्छ, ठुलो ठुलो मन्त्री परिषदहरूबाट पनि खान्छन् होइन।
पिरो भयो क्या
त्यो नियमको कुरा हो, गरिसकेपछि खान्छन् होइन।
यस्तो कि म यस्तो दिदीले भनेको कुरा एकदम
त्यो कुरालाई चाहिँ नि होइन ल्याएर खण्डन गरेर व्याख्या गरेर सकिसकेका कामहरूलाई होइन त्यो गर्नु सोचाइमा चाहिँ नि फरक पर्ने कुरा हो है। त्यो कुरामा आज हामीले गलत गरेको भने हामी सजाय लिन पनि तयार छौँ, किनभने बोक्रो खोक्रो भन्ने हुँदैन होइन।
मुद्दा हाल्नुहोस् न त गएर, मुद्दा हालिदिनुहोस् के, म त मुद्दा हालिदिनुहोस् भन्छु।
काम पनि हामीले महिनौ लगाएर गरेका छौँ होइन, हरेक कामहरू चाहिँ खाइ नखाइ दौडधुप पनि गरेका छौँ होइन। कतिपय दिनमा त हामीसँग पकेटमा पैसा पनि सर्टेज हुनसक्छ नि त होइन।
आँखा पिरो भयो कि,
त्यो पैसा सर्टेज भएको बेलामा चाहिँ के हुन्छ त भन्दाखेरि जतिखेर पनि हामी अभियानमा हिँड्यो भन्दैमा हामीले नै घरको पैसा ओसार्ने होइन नि त। जो पीडित छ पीडितको न्यायलाई हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै त कहिलेकाहीँ हामीले दिन्छौँ पनि होला, लिन्छौँ पनि होला होइन।
आँखा पिरो भयो मेरो त। अनि
हो त्यो कुरामा काम सकेपछि लिएका कुराहरूलाई अस्ति विवादमा ल्याइयो होइन। त्यो कुरामा हामीले it's okay गरेको छौँ त, होइन भनेर हामीले खाएकै छैन, लिएकै छैन, गरेकै छैन भनेका छैनौँ होइन। उहाँहरूले त्यसरी व्याख्या गरेर मिडियाबाजी गराइदिन पनि आवश्यक छैन। हामीले होइन लुक यस्तो केही भनेका होइनौँ नि त। काम गरे उहाँले खुसी मनले ल खानुहोस् होइन, उ गर्नुहोस् भन्न पाइन्छ र हो पनि के यो कुराहरू
यस्तो यस्तो सुन्नु, त्यसो भए मैले भन्छु, त्यसो भए अहिलेको अभियन्ता मेरो समाजसेवी दिदीबहिनीले उहाँको आशा हेरौँ न त, म त देखाउँछु भनेकै छु त, म त पहिलादेखि व्यवसायी जेनिसा बोहरा हो, देखाउनु पऱ्यो।
सबैले देखाउनै पर्छ। अब अभियन्ताहरूले आफ्नो आय स्रोत देखाउनु पर्छ।
उहाँहरूसँग पैसा चाहिँ कहाँबाट आउँछ त सिस्टर, ल भन्नुहोस् त। हजुरले त एउटा च्यानल चलाउनु छ, हजुरलाई त आउँछ, किनभने चाहिँ उहाँहरूसँग कहाँबाट आउँछ त? उहाँले भन्नु जरुरी छ, देखाउनु जरुरी छ। उहाँहरूसँग दिनकै दिन पार्टी गर्ने पैसाहरू कहाँबाट आउँछ ल त्यसो भए भन्नु त? मसँग त मैले भने म त एउटा व्यवसायी हो, मैले भोलि कार्ड देखाइदिन्छु, व्यवसाय कार्ड देखाइदिन्छु, प्रत्येक मेरो व्यवसाय देखाइदिन्छु कि। मैले अलिक आँखा एउटा ऊ भयो कि त्यो पिरो भयो है, सरी।
सायद प्रश्नले आँसु त आएको होइन नि चित्त दुखेर, त्यसको लागि भनेपछि सरी।
त्यही भएर होइन होइन, मेरो यस्तो मेरो आँखामा पिरो भयो के पऱ्यो कि किरा पऱ्यो, त्यही भएर सरी सरी।
हजुर
यस्तो उहाँहरूको आय स्रोत हेरौँ न, उहाँले के काम गर्नुहुन्छ त त्यसो भए होइन? उहाँहरूको आय स्रोत हेरौँ। म त पहिल्यैदेखि नै मेरो व्यवसाय कार्ड छ, म देखाइदिन्छु खुल्ला रूपले। म हिजोको दिनमा 2013बाट नै मैले एउटा के अरे एउटा व्यवसाय गरेर आएको जेनिसा बोहरा हो, देखाइदिन्छु मैले त।
र समाजसेवी भयो भन्दैमा 24 घन्टा घर बेचेर जग्गा बेचेर हरेक घरका मान्छेसँग पैसा मागेर समाजसेवा गर्नुपर्छ भन्ने छैन है। हाम्रा आवाजहरू र हाम्रा पैतालाहरूले पनि हिँडेर गएर त्यो समाजसेवा गरिएको छ हामीले होइन हिजोको दिनमा।
कसैले खुसी मनले दिनुहुन्छ भने त छोरी दिदी बहिनी सोच्यो भने त भोलि हजुरले पनि लिनुहुन्छ होइन र?
र कसैले चिया खाजा खुवाएको भरमा चाहिँ कुरा गर्न मिल्दैन जस्तो लाग्छ कि मलाई होइन।
होइन, यस्तो कसैले खुसी मनले दिन्छ भोलि हामी मिडियाकर्मीलाई पनि मानव अधिकार जोसुकै होस् ल लिनु चिया खानु न सर भनेर हामीले दिँदैन त हजुरले लिनु न र, पक्कै पनि लिनुहुन्छ नि होइन र?
खोज्न पो मिल्दैन, ले पो भन्न मिल्दैन।
एउटा दिदीबहिनीले सोचेर दाजुभाइ सोचेर दिनुहुन्छ भने पक्कै पनि हजुर पनि त लिनुहुन्छ नि होइन र? त त्यस्तो कुरा मान्छेको लेनदेनको कुरा कसैले तिर्दैन होइन कि? मैले व्यवसाय गरेछु भने कसैले तिर्दैन मेरो।
बक्कैता काम गरिदिएको छौँ, लाइसेन्स प्राप्त गराइदिएका छौँ, हातमा कागज थमाइदिएको छौँ, हरेक अदालतबाट प्रक्रिया पूर्ण काम गरिदिएका छौँ।
हो अनि
त्यसमा कसैले हामीलाई ला खा भनेर दिन्छ भने यसमा कसैलाई टाउको दुख्नु पनि आवश्यक मैले देखेको थिएन है।
त्यही त भने
हामीले पुरा काम गर्छौँ, जहिले पनि काम गर्दाखेरि अचकल्टो काम गरेका छैनौँ र पुरा काम गरेको छौँ।
उहाँहरू खै कसरी बाँच्नुभयो मलाई थाहा नै छैन। उहाँहरू कसरी बाँच्नु, हामी आफ्नो व्यवसाय गरेर बाँचेछौँ, उहाँहरूलाई चाहिँ कहाँबाट पैसा आउँदो रहेछ भोलि आइसक्यो पक्कै पनि हामीले हेर्नेछौँ।
तर हामी भोलिको दिनमा व्यवसाय देखाउनै छौँ है।
हस्
तर सबै अभियन्ताले पनि यदि हाम्रो पछि लाग्छन् भने चाहिँ नि उनीहरूले पनि देखाउनै पर्ने जरुर हुन्छ।
हजुरहरूलाई नै बोलाउँछु नि मैले। म प्रत्येक मिडियाकर्मी बन्धु सरहरूलाई सबैलाई, भाइ बहिनीहरूलाई सबैलाई बोलाउनेछु। मेरो पहिला मबाट सुरुवात गर्नेछु, बल्ल अरूले पनि प्रत्येकले देखाउनु पर्छ। मेरो एउटा च्यालेन्ज हो है यो कुरा, किनभने चाहिँ तपाईँहरूले धेरै बारम्बार मेरो चरित्र हत्या गर्नुभएको छ कि।
मेरो त अझै भन्ने हो भने एउटा घर बेचेर अझ समाजसेवा गरे पनि पुग्छ काठमाडौँमा, मलाई अहिले पनि केही गर्नै पर्दैन।
त्यही त कसैले हामीलाई गर्नु पर्दैन, हाम्रो त मैले भनिहालेँ नि हाम्रो आफ्नै छ त।
बकाइता मेरो घरको परिवारहरू पनि बोल्नेवालामा पुगेछन् यो कुरामा होइन, सबैजना बोल्नेवालामा पुगेको छन्।
तर समाजमा राम्रोसँग मिलौँ, काम गरौँ, हिँडौँ होइन, एकअर्कोमा चरित्र हत्या हजुरले केही पाउनुहुन्छ र पाउनुहुन्न, त्यही भएर कसैले कसैको नाम नलिउँ होइन।
अब हामीबाट सुरु हुन्छ अभियन्ताको काम के हो, कर्तव्य के हो र जागिर के हो, कति पैसा कहाँबाट ल्याएर कति समाजसेवा गरेका छन्।
हो
हामीलाई हिजो औँला उठाउने छन् भने चाहिन्छ चाहिन्छ।
आइसोरो चाहिँ चाहिन्छ।
अब हामीबाट सुरु हुन्छ।
म आइसोरो देखाउनेछु। अब हामीबाट सुरु हुन्छ, हजुरलाई आइसोरो देखाउनु पर्छ, तपाईँहरूसँग कहाँबाट पैसा आउँदो रहेछ, हामीबाट कहाँबाट हामी देखाउँछौँ नि त खुला रूपले।
ल च्यालेन्जै गर्ने हो भने त देखाउने।
हस्, thank you so much यहाँको।
Thank you, धन्यवाद।